ओ बिस्तारै बिस्तारै बिस्तारै।
ल्या कस्तो चाहिँ।
अच्छा मैले अरे।
अनि कहाँनिर जालीमा हेर चुटाएर गयो बल्छी चाहिँ कत्रो थियो हेर बा।
जय नेपाल भइहाल्यो।
आयो हरले तिमी पनि टाँसी पो दियो उनीहरू फेरि तानेपछि भयो झर्छ।
दामी उद्घाटन।
साइज छ त नि।
Size size.
हामी भनेको हल्का सामानको अलिक ठाउँ छिमेकी के एरिया कभर गर्छ? आजको कलेक्सन हाम्रो।
यो सेकेन्ड रेकर्ड चाहिँ राख्यो। त्यहाँ साइज घट्दै घट्दै जान्छ नि।
माछा परेको अवस्था। ऐ निकाल्यो। ल साथी, त्यहाँ पारिपट्टि पनि उद्घाटन भइसकेको छ माछाको। नमस्ते, शुभ बिहानी सबैमा। सधैँ चाहिँ जस्तो भाइले पनि सधैँ चाहिँ जस्तो आज फेरि मैले भ्लग सुरु गरेको छु र मसँग हुनुहुन्छ अङ्कलज्यू। Uncle, good morning.
Morning, morning, morning.
आज चाहिँ हाम्रो हिजो चाहिँ हामीले ढलाइको लागि रेडी पाऱ्यौँ होइन, टक्क पारेर ठाउँ ग्रेभल सेभल ल्याएर। अब आज चाहिँ ढलाइ कार्यक्रम हुनेवाला छ। ढलाइ कार्यक्रम चाहिँ अब अङ्कल र म मात्रै गर्ने रहेछौँ होइन। हिजो चाहिँ अलिक सेना भुना पनि थियो होइन अङ्कल, कि हामी सक्दिनौँ हौ भन्नुहोस् है, सक्नुहुन्न भने सकिन्छ भन्नुहुँदैछ अङ्कलले। यो माटोलाई चाहिँ हल्का उठाएर यो पाराले लाने होइन अङ्कल, जो झरीको पानी चाहिँ निकास चाहिँ राम्ररी होस् होइन। अन्त अङ्कल र मैले चट्ट पाराले गरिरहेको छौँ। ल अब हेरौँ के कसो हुन्छ आजको। हल्का मौसम पनि डुम्मेको छ यार साथी हो, यतिखेर त घाम निस्किसकेको हुन्थ्यो। यो भालेहरूले अङ्कल के हो भ्लगै बनाउनु दिँदैन त, दिएको त दिएको छ, कहाँ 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 कहाँ। यिनीहरूलाई पनि अलिक मिलेको भए त दिनुपर्छ, अब नमिलेको बेला के गर्ने होइन अङ्कल? हेर्नु न
एकदम गरिराखेको छ।
ल साथी हो, आज चाहिँ हाम्रो अङ्कल र मेरो परेड भनेको चाहिँ यहाँ ढलाइ हुन्छ। के हौ खुकुरी ल्याउनु पर्छ के हो तिमीहरूलाई? भाले दुई चार बार पाले दिनु दिएको देख गर्छ त नि। ए अङ्कल ल्याउँ के हो दाउ र खुकुरी? होस् होला ल, त्यो अङ्कलले भनेर मात्रै भाले दुईजना बाँच्यो, नभए अघि गएको यिनीहरू। ल ल साथी हो, अब हामीले पनि ढलाइ गर्नुपर्ने हुन्छ अलिक। अब आज काम छ, यसै काम अब प्लानिङ त अर्को पनि थियो, अब यस काम सिद्धेर त्यो प्लान हुन्छ कि के कसो हो आज हेर्नै पर्ने हुन्छ। अहिलेको अवस्था चाहिँ अङ्कल र म चाहिँ अब डटफट हान्न सुरु गरिदियो। अङ्कल त अघि बिहानदेखि आउनुभयो, म चाहिँ यता दोकान सोकान गर्दा अनि चिया सिया खाँदा खाँदा ढिलो भयो। तर अब चाहिँ ढिलो हुँदैन, अब काम दिनुपर्ने हुन्छ होइन अङ्कल? ल अब हाम्रो ढलाई परेड सुरु। ल साथी हो, अब चाहिँ अङ्कल र म सुरु गरेको, नापजाप गरियो होइन अङ्कल, लेभलिङ पाइप मिल्यो अरे। अब अङ्कल र मेरो चाहिँ काम सुरु भइसकेको छ। आज चाहिँ खतरै हुन्छ अब अङ्कल हाम्रो चाहिँ। ढुङ्गा चाहिँ कता हेरौँ अङ्कल? हामी भनेको हल्का सामानको अलिक ठाउँ छिमेकीको परियो, अनि त्यही भएर
ठुल्ठुलो मात्रै।
ठुल्ठुलो। यो चाहिँ हाम्रो अङ्कलजीले यहाँ चाहिँ यत्रो चल्छ अङ्कल, हेर्नु त। ढ्याम्मा ढ्याम्मा होस्। ए पहिला उ गर्नु पर्दैन अङ्कल, मिसाउनु पर्छ होइन? रेजा त एउटा ल्याउनु पर्ला के हो?
ल्याउँदा नि हुन्छ।
हो, म लिएर आउँछु ल।
म चाहिँ भित्र आउनु पर्ने।
रातो सीता।
म उता हुन्छु हौ। बाहिर छिटो गर्नु न, काम टन्नै छ त म।
तेरो केस थप्लक्कै छ।
आउँदै गर्छ, जाँदै गर्छ। नौली पनि धेरै माथि।
अलि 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 आइज नि तल। म अब कति हो धोप गर्नु पर्दैन।
ढोक नगरी काम
कपडा पनि त धुनु छ भाइ। आज त अनुहारै कपडा धुलाइ हो कि।
हो अङ्कल सुरु। भालेले पनि अघिदेखि सुरु गर कि गर भन्छ।
सिकाउने। अहिले काका आएर त्यहाँभित्रै गर्नु पऱ्यो। काका आएर
को गएको कता भित्र
त्यही गर्नुपर्छ।
ब्राह्मण भन्नु
रिस चाहिँ कहाँबाट आउँछ?
ह्यान्डपम्पतिर गयो मेन पाल होइन मिलन पाल।
मिलनताल भनेको चाहिँ सोलनतालभन्दा पनि पर होइन, त्यो मन्दिर सन्दिर भएको माथि।
अघि
म त त्यत्रो छैन नि पिकनिक खाने ठाउँ
पिकनिक
लागेको।
ल साथी हो, अब कति प्रायः तपाईँहरूलाई चाहिँ थाहा होला यो किन गरिन्छ भनेर होइन। यसरी टक्क बोतल गाडेर
काय के लिए कार्वाही हो?
पर्मानेन्ट कारबाही चलिरहेछ। यसपछि चाहिँ हाम्रो ढलाईको मसला चाहिँ हेरेको जस्तो रेडी भइसकेको छ, अघि देखाएको जस्तो। अब यहाँ चाहिँ हल्का यो बोतल चाहिँ के को लागि होला अङ्कल भन्नुहोस् न? कानै खाइदिन्छ भाले।
पछि यसको लागि हो
पछि अब जस्तो हामीलाई पिलर अनि बाँस सास गाड्नु छ भने यो बोतल निकाल्यो अनि यो चाहिँ बाँस लगाएर होइन अङ्कल, किनकि यहाँ मम्मीले एउटा ऊ जस्तो माथि के भन्छ यहाँ छरी जस्तो बनाउनुहुन्छ नि त नि, त्यही कारणले चाहिँ हामीले यो टेक्निक लगाएको।
ओठ बनाउनु।
अनि उधुमुन्टो गर्दा हुन्छ अङ्कल कि माथि गर्नुपर्छ हौ?
यस्तै गर्नुपर्छ।
यस्तै हो। अनि तल गएर यस्तो हुन्छ होला त नि।
तल त्यो सानै होस् न, बाँसकै हो नि।
ए हो, अँ त्यो पनि हो हुनु त। ल साथी हो, काम चाहिँ अङ्कलले मेरो टमाटम चलिरहेछ। यता मौसम पनि त्यस्तै छ, कति हुन्छ यत्तिको भयो भने अलिक टेढा भएन अङ्कल? सिधा हेरौँ न, ओ यत्तिको सिधा हुन्छ होला हौ। हो यो चाहिँ सिधा भयो अहिले चाहिँ जस्तो लाग्यो।
हो।
हो अहिले चाहिँ सिधा भयो टक्क। अब कति तिनवटा गर्नुपर्ने छ होइन हामीले, तिनवटा चाहिँ यस्तो गाड्ने अरे। उतापट्टि चाहिँ अब भोलि पर्सि खनेर नै भइहाल्छ, माटो हुन्छ। यता अब यहाँ त खन्नु भएन, भत्काउनु भएन, त्यही कारणले चाहिँ मम्मी र अङ्कलको सल्लाह भयो अब यहाँ चाहिँ यसरी बोतल राख्ने। त्यहाँ पनि एउटा हुन्छ होला, त्यो एरियामा एउटा हुन्छ होला, हेरौँ। तिनवटा बोतल चाहिँ रेडी पारेको छौँ पानी भरेर। फेरि यो बोतल चाहिँ खाली नराख्नु पर्ने रहेछ नि अङ्कल।
काटिराख्नु।
यस्तो रहेछ। ल काम धमाधम चलिरहेछ। अब एकछिनमा ढलाई पनि सुरु हुन्छ अङ्कल र मेरो। अझै गर्नु होला साथी हो, आज भोलि यस्तै छ होइन, बाहिर जाने टाइम छैन, त्यही कारणले घरमै अब व्यस्त भएपछि घरको काममा व्यस्त होइन अङ्कल।
मुलुक यहाँ लागु भएको छ।
त्यही कारणले।
सबै उ गर्ने, उमेर गाठो अनि फेरि यो भएपछि अनि बल्ल
हजुर कर।
हुन्छ बिमार आइदिनु बाहिर खालि जाने बेलामा बल्छीमा।
अँ अहिले मसाला अभियान चलिरहेछ बिहानदेखि। ऊ त्यहाँसम्म चाहिँ ढलाई हाम्रो कम्प्लिट भइसक्यो। मेम्बर हुनुहुन्छ यहाँ, अरू सहयोगीहरू पनि आउनुभएको छ। उहाँहरू चाहिँ हामीले यसो गफ दिएर काममा सहयोग गर्नुहुने अरे।
हामी निक्लिसकेपछि
तर म पनि यसो
आइपुग्दा आइपुग्दा काममा पाइने।
छ त्यहाँ कहाँनिर काट्छ नि।
पानी ल्यायो भने गर्छ होला।
हामीले कोदालो
यहाँ
उसै पानीमा काठमा आहो 12 फिट लिएर आधो फिट गर्ने, आधो फिट गर्ने, आधो फिट 4 फिट होइन, 3 फिट, 2 फिट, 1 फिट, 2 फिट, 4 फिट ओभरलेस गरेर लग्यो भने 4 3 12, 12 हुन्छ। निकाल्दा भयो त भोलि उता साटो भयो भने कुन चाहिँ फाइदा
त्यसरी उता पनि लाउँछ नि त होला नि।
माथिमा हेर्छु होइन।
धुवा भइहाल्यो नि धुवा।
हुन्छ होला, कपडा त हुन्छ नि।
ल साथी, अहिले चाहिँ हामीले ढलाई सिद्धाएर होइन मम्मी खाने कार्यक्रम गरिरहेछौँ। यसो आएर अब हात ढलाई सलाई सिद्धाएर
खतरा खाँदैछु म चाहिँ।
अङ्कल चाहिँ उता हुनुहुन्छ, म चाहिँ यता, मम्मी यहाँ। अब चाहिँ खाना खाने कार्यक्रम सुरु गरौँ। ढलाई चाहिँ सिद्धिसक्यो। अघि मामा र पापमा लाउनु भएको थियो, उहाँले पनि सघाउनु भयो। ढलाई is complete होइन। अब यहाँदेखि यता चाहिँ माटो सार्नु पर्नेछ, यसरी फेरि त्यहाँ गाह्रो लाउनु पर्नेछ अलिकति, अनि त्यहाँदेखि काम फिनिस। सुषमाले पनि धेरै सहयोग गरेको छ। ल हेर्दै गरौँ त, खाना खाएर भेट्नुपर्छ साथी हो। अब हुन त यो भिडियो कसैले हेर्दैन होइन, त्यही पनि नभ्याएको बेला चाहिँ म भनिराख्दैछु तपाईँहरूलाई होइन।
सुषमाले चाहिँ के के गर्नु खुब सघाएको छ,
मेरो भिडियो त हेर्नु त हेर्नु हो।
केही न केही। अप्सरा र बुहारीले त यो बालौटाहरू त एक छेउ पनि छुट्छ, भित्रै लुक्छ।
अब त्यो पनि सही कुरा। अब
तर बुहारी चाहिँ उसको ट्युसन पढाउनु छ। यो अब भर्खरको मेरो छोरी भयो, ऊ चाहिँ कलेज जाने चाहिँ ठ्याक्कै काम सघाउँदैन क्या।
ए त्यो पनि हो। ल त्यो पनि एउटा ठुलै उ रहेछ, तपाईँको समस्या रहेछ, त्यसको समाधान पनि निकाल्न।
बलेर आउँछ होला।
तर यो भिडियो कसैले हेर्दैन चाहिँ तपाईँले चाहिँ कसलाई भन्नु खोज्नु भएको? हाम्रो भिडियो त कसैले हेरिदिँदैन।
म कसैलाई पनि भन्दिनँ, किन हेर्नु पर्यो त, त्यत्तिकै भनेको नि।
ल भिडियो हेरिदिएको भए पनि त नि यसो कमेन्ट गरिदिएको भए अङ्कल, भिडियो हेरिदिँदैन नि कसलाई चाहिँ?
कति भ्युज आउनु, भ्युज कति आएको छ?
अब तपाईँ नै हेर्नुहुन्न रहेछ त।
मैले मेरो त मोबाइलको मात्र,
त्यसो तर म चाहिँ ऊ हेर त ल। आज एक्जाम कस्तो भयो? यहाँ आउन,
मैले मोबाइल नचलाएको 6-7 दिन भयो।
हाई भन्नु न, हाई भन, हाई हाई भन न ल। उता हेलो भन न फोनमा।
हेलो गर न अनि।
हेलो गर।
किन यस्तो गरेको?
किन एक्जाम कस्तो भयो तिम्रो आज?
बत्ती।
बत्ती राम्रो भयो कि भएन?
पापा खाना के भने?
अब डरले बाजा।
बाबाले भात भुटिदिन्छ।
ल साथी हो, खाना खाएर भेट्नेछौँ भइहाल्यो नि। ल साथी, हामीहरू चाहिँ अब अघि काम गरिरहेको थियौँ, अब काम हल्का ब्रेक भएपछि म चाहिँ यता आएँ।
घरमा हल्का काम चाहिँ चलिरहेछ, किनकि अब कामै काम धेरै हुन्छ नि त नि। ठिक छ ल, धेरै काम पनि त गर्नु हुँदैन, फ्रेस पनि त गर्नु पऱ्यो, माइन्ड फ्रेस होइन। यहाँ रहेछ हाम्रो ल्याङ, यहाँ कर दिपक पाप जेठाहरू पनि हुनुहुन्छ।
आउँदैछ। हामी चाहिँ एकदमै कामयाबी मान्छे भएर
हजुर, पाप जेठा पनि आउनुभएको छ आज चाहिँ हामीसँग। ल हाम्रो अभियान खतरा छ आजको। हामीले माइनहरू सबै बिछाइसकेको छौँ। अब यो माइनमा चाहिँ कति के सिपाहीहरू घाइते हुन्छ कर, केही सिपाहीहरू घाइते 13-14 सिपाही ल
13-14वटा त हुन्छ, घाइते बनाइन्छ त्यो सिपाहीहरू।
हुने चान्सेस छ। ऊ पर छ माइला भाइ, त्यहाँ छ एकजना हाम्रो सिपाही, पारी बसिरहेछ केटो।
यो चाहिँ अब हामीले हाम्रो उसमा त्यति मान्छे के अरे एनिमीहरू मिस्टेक गएको छैन।
छैन अहिलेसम्म हाम्रो हतियारले आजको हाम्रो।
13-14 त हामीलाई यो नर्मल हो, बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर, ल अब भरेसम्म के कसो हुन्छ हेरौँ। अहिले चाहिँ अभियान यस्तो छ हामीहरूको।
आजको हाम्रो टाइम चाहिँ 7 बजेसम्म छ
7 बजे होइन,
इभिनिङ,
इभिनिङको 7 बजेसम्मको।
7 PM हो नि भाइ।
ल हेर्दै गरौँ है के कति हुन्छ शिकार। यो माछा परेको अवस्था एक राउन्ड हानेन यार। ओए ओए ओए,
के गलैपर्छ त्यो आउँछ।
हैट हैट,
अहिले योभन्दा तिम्रो गल्यो खै त अहिले टाँसले खिचेको पछाडि बल पायो भने फेरो ल औ ल
जय नेपाल भइहाल्यो।
आयो हरले तिमी नि टाँसी पो त्यो उनीहरू फेरि तानेपछि भयो झर्छ।
दामी उद्घाटन।
साइज छ त नि।
साइज साइज बड्का साइज।
कत्रो हाम फालेको थियो त नि, कत्रो हाम फालेको थियो बिचमा।
वैसे हाम फाल्छ नि तर आएको नि भोको बल पायो नि टाँसी पर्छ फेरि जेसी पो नगलेर तिम्रो क्या होइन कक्टर दुख्छ
हो रहेछ साइज।
राज खिच्यो त खल्तो।
मैले त परबाट देखेँ क्या, मैले बल्छी
हैट आजको साइज हो उफ्रिन्छ कडा।
फर्लाङ गरेँ क्या।
हैट ल बधाई छ।
यसमा जान्छ
थर्ड क्याच हाम्रो होइन, थर्डमा चाहिँ हल्का साइज आएछ, खत्रै छ।
थर्ड। यो दिन त मलाई जाली,
आम्बो म गरिहाल्छु नि त नि।
मलाई पनि जाली म गर्छु।
मालपोत मालपोत छ है, कडा फाटिदिइरहेछ अकडो
कस्तो क्रस कता कता गर्दैछ माछाले,
खतरै क्रस लग्यो। तर माथि माथि खेल्यो भने त जाँदैन। ल उता उता लग्यो,
फेरि उतै गयो यहाँ।
फेरि जालीदेखि माथि फ्याल्नु पऱ्यो तिमीलाई।
ओइ माछा खेल्दैछ हो।
हो ल ल जाल पक्रिनु
यो दिन त मलाई जाल दिन्छु, घरभित्र गयो।
जोगेर हेर्नु है। ओ बिस्तारै बिस्तारै बिस्तारै।
ल्या कस्तो चाहिँ
अच्छा मैले अरे
अनि कहाँनिरको जालीमा हेर चुटाएर गयो बल्छी चाहिँ कत्रो थियो हेर बा।
अघि उताको चाहिँ
ओ यता चाहिँ लिएन,
अघि चाहिँ उम्क्यो, अब चाहिँ रिकभरी गर्ने केटो। कस्तो छ?
यो त चिक्ने त्यो होइन क्या ठुलो साइजको।
हो नम्रल हो,
त्यो अघिकोले त म्या हातबाट कस्तो तान्दैछ,
ठिकै छ। अघि चाहिँ ठुलो साइजले तानेर साथी हो।
त्यो पर घुम्दैछ ठिक्कको रहेछ। ओ लिएन
आयो आयो, कडा छ है साइज चाहिँ केटो। अब चाहिँ उम्काउनु भएन है सोल्टी, ठिक्क रे च्याल्याङमा रहेछ ठिक्कको। यो त जाँदैन जाँदैन, यो लक भएको रहेछ पुरा।
अघिको ठुलो त कस्तो कता कता
माथि
मुखमा कहाँ कहाँ हानेछ।
ल
यो त अघिको छेउमा त कसम खुर्सानी हो यो।
ठिकै छ ठिकै छ। जे होस् यसको साथै यो आयो रिकभरी त भयो। ल अब दामी। अलिक चिमुसल निकाल्दा तिम्रो
चारो परेछ नि त, यहाँ छैन नि त।
ल दामी क्याच छ। ल ल
यो त केही होइन यार अघिको जालो।
अघि गएँ म, अघि त झट्का खतरा दिएको थियो नि। चारो फ्याल्छौ? ल फ्यालै, म लोड गरिदिन्छु। माछा परेको अवस्था ऐ निकाल्यो। ल साथी त्यहाँ पारिपट्टि पनि उद्घाटन भइसकेको छ माछाको, ठिक्कको साइज छ। ल दामी आज चाहिँ हल्का हल्का माछा पर्नु चाहिँ परेको छ, बाइटहरू लिनु थाल्यो अहिले चाहिँ।
म चाहिँ चारो लोड गर्दैछु, चारो लोड गरेर भेट्नेछु। केटाले फेरि निकाल्दैछ,
रजरक्क पछाएर चाहिँ चिक्नेले अहिले।
कडाइ निकाल्न आँटेछ कि केटोले यार, डरपट छ केटाको है। अघि माथिल्लो लाइनमा पनि निकाल, ओए ओए भयो,
हो खत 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 खत। ए जाली त यहाँ रहेछ, माछीको आउने।
सिग्नल त दिनुभयो त नि। के हो
हान्छ के हो तपाईँ चाहिँ?
अघि बेटे त साह्रै, अब हानेर के गर्नु
ए तपाईँ त नि मुजी उल्टै हान्नुहुन्छ नि मुजी।
केटाले नि।
तर यसले उम्काउँछ माछी।
ओए कहाँ हल्ले फेरि जाल, ए ठिक ठिकै साइज रहेछ नि,
लिएर माछी किन पछारेको।
निकाल्यो।
यो मुजी त्यो झुप्पाको धन्न राम्रो भएर यो मेरो जस्तो प्लास्टिकको भए चिक्नेले।
म यता हेर्दाखेरि कडाइ साइज, ठिक ठिकै साइज छ है
के हो प्लात्तै फ्याल्छ त यसले। अघि जस्तो यो ठुलोलाई त्यस्तो गर्नु खोजेको भए।
ल दामी। तर केटोले ल्यायो यार यसको ठाउँबाट यार, भनेको ठाउँबाट केटोले ल्याएर चाहिँ छोड्यो कि।
के हो यार दाइहरू यार, तपाईँहरू यार
साह्रै आज सक्यो यार।
यहाँ बाइट लिँदै छैन आज, बाइट लिएको
बाइक लिँदै छैन नि कि फाइट चाहिँ गराउन आउँदै छैन?
फाइट त गरिहाल्छ नि, बाइट लिएको छैन, बाइट बेगर कसरी फाइट गर्नु?
हेर्दा हेर्दै यहाँ आधासम्म मजाले भुल्का हान्दै आउँदै थियो। छैन,
आएको थिएन, त्यो चारो मात्रै आएको।
आएको थिएन, चार हो त्यो।
मजाले रड हल्लायो कि दुईचोटि तानेको थाकेर थियो क्या।
घन्टी चाहिँ बजेको थिएन, तर केटाले तानिहाल्यो क्या, खिदरिङ खिदरिङ गर्नुपर्छ नि घन्टी।
त्यो तिमीले खिम्री खिम्री गर्दा छोडिसकेको थियो क्या।
त्यो पनि हो हुनु चाहिँ। म त फेरि बल्छी लिएर रेडी भइसकेको थिएँ कि
त्यहाँको चाहिँ कत्रो झड्का हानिदिएको यार। कहाँ जुन लास्टको मैले निकालेको थिएँ नि त्यो उनीहरूको
त्यहाँकोले। अँ मैले भिडियो बनाइरहेको छु।
त्यो बोतलले क्या यत्रो उफारेर झारिदिएको क्या, झन्डै उतापट्टि झऱ्यो।
ए अच्छा,
मान्छेको ठुलै क्या हो भनेर त के अरे फाइट पनि मजाले गर्नु।
आज डिजे भाइले चाहिँ फाइट चाहिँ भ्याइसक्यो 2-3 ठाउँ। हामीले चाहिँ भर्खर बाइट लिएको जस्तो गऱ्यो, तर बाइटै लिएन।
खै म जाली बिना पनि निकालिरहेको छु हेर्दा।
आजको कलेक्सन हाम्रो
यो सेकेन्ड रेकर्ड चाहिँ राख्यो।
क्या साइज घट्दै घट्दै जान्छ नि।
के गर्दा यतिको साइज हो नि।
बढेको चाहिँ होइन,
अन्त नि बढेको
आफैलाई थाहा छ।
यत्रो मिसाउँदा पनि त्यत्रो पुग्दैन त होला।
यो उम्किएको माछा जहिले ठुलै हुन्छ नि दाइ है।
ओ
यो चाहिँ तिमीहरू के हो, यो चारो?
होइन।
हाम्रो चारो त्यो चाहिँ आजको कलेक्सन यति भयो साथी हो।
हजुर काउन्ट गरेर त कतिवटा रहेछ?